Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी हरेक दिन हरेक अतिथिका साथ हामी आउने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले एकजना निकै नै राम्री गायिकालाई निम्ताएकी छु। पछिल्लो समयमा धेरै चर्चा छ उहाँको, लोकदोहोरी क्षेत्रमा स्टेज क्विनका रूपमा पनि पछिल्लो समयमा धेरैले रुचाइदिनु भएको छ। उहाँ हुनुहुन्छ लोकदोहोरी गायिका भूमिका गिरी। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ भूमिकाजी,
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
खासै बिजी छैन, अलि
खासै बिजी छैन। हामी देखिरहेछौँ भूमिका गिरीलाई भ्याइ नभ्याइ छ, एकदम बिजी हुनुहुन्छ।
अलिअलि त्यो प्रोग्रामहरूमा भनौँ न।
प्रोग्राम एकातिर छँदैछ, अब त यो कलाकारहरूको त सिजनेबल टाइम आयो अरे नि त होइन?
हजुर, हो।
अब आज हामी सामाजिक सञ्जालमा पनि देखिरहेको हुन्छौँ, आज भूमिका यता कहिले कता कहिले कता, एउटा गायक गायिकाहरू बिजी हुने त एउटा छँदैछ होइन, तर पनि भूमिकाजीलाई धेरै दर्शक श्रोताले रुचाइदिनु भएको छ पछिल्लो समयमा।
यता कता जस माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यही हो।
नयाँ केही गीतहरू आउँदैछ कि अहिले भर्खरै के छ अहिले चाहिँ?
छैन, केही समय अगाडि मेरो सरर आऊ माया, जसमा शब्द सिपी दाईले, यसै गरी सङ्गीतमा रामजी खान दाई, स्वरमै रामजी खान दाईले सपोर्ट साथ दिनुभएको थियो भनौँ न। त्यसपछि मैले धेरै गीतहरू गर्दैन कि, थाहा छ यहाँलाई पनि।
एकदमै छनौट गर्ने अनि एकदमै राम्रो गीतहरू गर्ने।
थोरै थोरै गर्ने, राम्रो गर्ने भन्ने हिसाबले अब त्यहीले अब केही समय पुग्छ होला, अनि फेरि गरौँला नि त।
यसपालिको महोत्सवहरूलाई चाहिँ कभर गरिहाल्छ। यहाँभन्दा अघिका गीतहरू पनि छँदैछन् होइन।
छन्, हजुर हजुर
नर्मल्ली भागिरा चलाउने, त्यसै गरी रामजी खाँड दाई, त्यसै गरी रश्मि तामाङ दिदीसँगको सहकार्यले एकदमै फापिराखेको छ होइन?
हजुर। जस मेरो मनपर्ने फेभरेट होइन, सबै राम्रो लाग्छ, अलिक विशेष हुन्छ नि, जस्तै रामजी खाँड दाईको सङ्गीतको गीतहरू राम्रो लाग्छ, यसै गरी भागीरथ, अब रश्मि त साथी नै भइहाल्यो होइन, उसले सपोर्ट गर्छ, त्यही हो।
पक्कै पनि हो। गीतमा छनौट त एकातिर कतिको ध्यान दिनुहुन्छ यसमा चाहिँ?
म अलि त्यही त गीतहरू अलि छान्छु नै, अलि मन छोइहाल्यो भने चाहिँ ल गरिहालौँ न भन्ने हुन्छ, एक खालको सोच हुन्छ, नत्र जस्तो पाए त्यस्तो गीतहरू अब किन गरिराख्नु, अब हामीलाई मन नपरिसकेपछि अब दर्शक श्रोताहरूलाई झन् के मनपर्छ र।
कहिलेकाहीँ अग्रज कलाकारहरूसँग सहकार्य गर्ने बेलामा चाहिँ यो गीत राम्रो हुन्छ, यो गीत गरौँ न भनेर एकातिर भन्नुहुन्छ, तर त्यो गीतले आफूलाई कहिलेकाहीँ चित्त नबुझेको स्थितिमा चाहिँ हो, त्यो कुरामा चाहिँ के गर्नुहुन्छ?
नबुझिरहेको हुन्छ हो। अनि कस्तो भनिसकेपछि एउटा सम्मानको हिसाबले सबै राम्रो हुन्छ, सम्मानको हिसाबले राम्रो भनिन्छ, तर कस्तो कस्तो डर पनि लागेको हुन्छ नि त आफ्नो अग्रज, त्यही भएर छेउमा चाहिँ राम्रो छ भने पनि मनमा अब नराम्रो लागेछ भने गरिँदैन भनौँ न सहकार्य।
के भन्ने होला भने जस्तो। त्यस्तो त भनि नै हाल्नुभयो होइन, तर कुनै गीत छ त्यस्तो आफूलाई त्यति धेरै चित्त नबुझेको अनि अग्रज दाई दिदीहरूले भनेर गर्नै पर्ने गरेका गीतहरू
जस्तै आफूले नै गर्नु पर्यो भने त आफूलाई चित्त बुझेको मात्रै गर्छु होइन, जस्तै गाउने गीतहरू हुन्छ नि, जुन अफरहरू आइरहेको हुन्छ, कुनै कुनै हुन्छन्, जस्तै मन नपरे पनि अब कसैको कसैको सम्मान स्वरूप होइन, कसैको मनको लागि राखिदिनुको लागि गाइदिनु पर्ने हुन्छ नि, एउटा दुईवटा होला, खासै याद चाहिँ छैन।
जुन अफरहरू आउने गर्छन्? आफ्नो गीतहरू अब आफैले एउटा लगानी गरेर निकाल्ने गीतहरूमा चाहिँ चुजी त हुनु परि नै हाल्यो।
पर्छ पनि छानिन्छ, छान्न चाहिँ, तर अब कुनै कुनै बेला अब अग्रज दाईहरू दिदीहरूले भन्यो भने नाइ भन्न सकिन्न नि त, त्यो हिसाबले।
अब अफर आएका गीतहरूमा अब नै नभन्न सक्ने। दाङकी चेली हुनुहुन्छ, एकदमै सुदूरपश्चिममा पनि एकदम धेरै सपोर्ट पाइरहनु भएको छ है पछिल्लो समयमा,
हजुर हो, एकदमै मलाई उतातिर पनि जस रुचाइरहनु भएको छ, मन पराउनु भएको छ। तपाईँ पनि उतैको हो नि त, त्यही भएर होला
त्यही भएर पनि आज कुरा पनि जम्छ भनौँ।
जम्छ।
सुरुवातीमै छौँ लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकका लागि भर्खरै बजारमा आएको तपाईँको सरर सही गीत गाइदिनुहोस् न।
सरर आऊ माया। ओके। सरर आऊ माया मिनी बस चढेर आऊ माया, सरर आऊ माया मिनी बस चढेर आऊ माया, सरर आऊ माया मिनी बस चढेर आऊ माया, आयौ सरर आऊ माया मिनी बस चढेर आऊ माया।
यो क्षेत्रमा लागेको सायद 6-7 वर्ष त भयो होला, कति वर्ष?
भइसक्यो मेरो 67 साल, 66 67 सालबाट खास, यस 7-8 वर्ष भइसक्यो।
67 भनेपछि 7-8 वर्ष बिताइसक्नु भएको छ। सङ्ख्यात्मक कति जति पुग्यो होला नि गीत गाउनुभएका?
गीत मैले अहिलेसम्म त्यही 26-27वटा मेरो भोकलमा जस।
26-27वटा अहिलेसम्म त्यति भइसकेका छन्। जस्तो अब 6-7 वर्ष 7-8 वर्ष भइसक्यो तपाईँ यो क्षेत्रमा लाग्नु भएको, अब दाङबाट काठमाडौँ आएको चाहिँ ठ्याक्कै कति वर्ष भयो?
होइन, आए लगत्तै मैले जुन अघि भने नि 66 67 त्यो साल, त्यति सालमै आएँ होइन।
आए लगतै तपाईँ
आएपछि मैले आए लगत्तै गीत गरेन, आएर दोहोरीमा गाएँ होइन। त्यसपछि मैले एल्बमहरू गाउन लागेको 3-4 वर्ष भयो होला।
आएर दोहोरी साँझमा गीत गाउँदै जानुभयो, अनुभव लिँदै जानुभयो, त्यसपछि 3-4 वर्ष मात्रै भयो त्यसो भए यो क्षेत्रमा तपाईँ औपचारिक रूपमा गीत गाउँदै गर्नुभएको भनौँ होइन?
भयो। अनि औपचारिक। हजुर हजुर।
सानैदेखि गीत गाउनुहुन्थ्यो कि कस्तो थियो स्वभाव सानैदेखि, कसरी यो क्षेत्रमा तपाईँ आउन पुग्नुभयो?
सानैदेखि गाउँथेँ म, किन भनेपछि अब हाम्रोतिर अब एफएम स्टेसनहरू होइन, अब त्यो पनि भयो। अनि फेरि प्लस मेरो मम्मी पनि अलिअलि गाउनुहुन्थ्यो कि, अनि मम्मीहरूको आयो होला भनौँ न। अनि जस मेलामा पूजाआजामा अब कहिले धेरै अहिलेको जस्तो त्यस्तो कार्यक्रम त हुन्थेन त्यो बेला होइन, अब थोरै हुन्थे, जस थोरै हुने ठाउँमा जता पनि सहभागी भइन्थ्यो भनौँ न।
गाउनुहुन्थ्यो। त्यो बेलामा त्यो सानैदेखि एउटा हुने बेलाको बिरुवाको चिल्लो पात भनिन्छ नि।
हजुर।
अब यसो हेर्दाखेरि भूमिका गिरी लेखाउनुहुन्छ, यसो हेर्दाखेरि मगरको छोरी अलिकति हुन्छ नि त्यस्तो टाइपको छ।
मिक्स हो नि त, त्यही भएर।
ए मिक्स हो भनेपछि मावली खलक कता पर्यो?
मगर हुनुहुन्छ, पुन मगर।
मगर। आहा,
मैले एउटा इन्टरभ्यूमा पनि भनेको छु, जस हेर्नु भएको जतिले थाहा पाउनु भएको छ, म मिक्स गिरी प्लस मगर।
भनेपछि मिक्स हुनुभयो, त्यही भएर हेर्दाखेरि पनि यसो हेर्दाखेरि मगर हो कि?
हो धेरै। अनि यस्तो भयो, मैले बिचमा सबैले अब बाहिरतिर पनि यहाँलाई पनि थाहा छ, तपाईँ स्वयं आफै गायिका होइन, कस्तो भनेपछि बाहिरतिर अलि मगरहरूलाई बढी सपोर्ट हुन्छ अरे भन्ने हिसाबले के अब त्यो दिमागमा त्यो पसाइदिएँ नि त म भर्खर भर्खर आइरहेको बेला।
आहा,
अनि मैले मम्मीको कास्ट किन लेख्न नपाउनु होइन, दुइटै राख्छु नि भन्ने हिसाबले एकचोटि राखेको थिएँ मैले, गिरी मगर नै राखेको थिएँ।
आहा, भूमिका गिरी मगर, ओके।
अनि फेरि धेरै खालको प्रश्नहरू आए त्योमा होइन,
आहा, बिहेबारी भइसक्यो हो कि भन्ने कुरा भ्रम पनि भयो होला।
त्यो भएर अनि फेरि हटाइदिएँ।
कति महिना लाग्यो हटाउनलाई?
त्यो 60 दिन त पुग्नै पर्ने रहेछ होइन, अनि त्यसपछि चाहिँ लगतै हटाएँ।
आहा, म अविवाहित नै छु भन्ने स्पष्टीकरण दिनुपर्ने होला, कतिपय कुरामा थाहा हुँदैन नि त होइन।
जस्ट थाहा हुँदैन,
अब कि त लिखित रूपमा यस्तो यस्तो कारणले गर्दाखेरि अब सामाजिक सञ्जालमा लेखिरहनुपर्छ भन्ने पनि छैन होइन।
छैन नि त, त्यही भएर।
के हुन्छ भनेर यसो विचार बुझ्न खोज्नुभयो, कहिले 60 दिन पुग्ला जस्तो भयो कि भएन?
अनि मलाई त पछि त भएर नि किन लेखेछु है, जसको पनि के ए गिरी मगर भइसकेको ए ल बधाई छ टाइपको म्यासेजहरू के धेरै आउने।
आहा,
अनि स्पष्टीकरण दिइराख्न पनि कतिलाई दिनु होइन, गाह्रो नि त।
कति है।
अनि सहज रूपले नस्वीकार्दो रहेछ सबैले।
त्यो मन पराउनेहरू कति चित्त दुख्यो होला, आफै विचार गर्नुहोस् न।
खै मलाई अब मलाई मन पराउने त कोही हुनुहुन्छ जस्तो लाग्दैन मलाई त।
ल हेर, हाम्रो दर्शक श्रोताहरूले के सोच्नुभयो होला अहिले यतिखेर, यति राम्री हुनुहुन्छ, त्यसै गरी स्टेज क्विन हुनुहुन्छ, आफैमा सुन्दरी गायिका रूपमा हेर्दाखेरि पनि अब कुनै मोडलभन्दा पनि कम हुनुहुन्न होइन।
हो, thank you, तपाईँलाई धन्यवाद होइन।
अनि यति राम्री मान्छेलाई पनि मन नपराउने मान्छे त सायद कमै हुनुहुन्छ होला, मलाई लाग्छ कोही पनि हुनुहुन्न होला जो कि भूमिका गिरीलाई मन नपराउने।
त्यस्तो होइन, मलाई त त्यो अब अरूको भनाइ होला होइन, त्यो अब प्रत्यक्ष आफैलाई भोग्नेलाई थाहा हुन्छ। तर खासै त्यति धेरै हुनुहुन्न, थोरै हुनुहुन्छ, थोरैले अलिक धेरै माया गर्नुहुन्छ, त्यही हो।
ओहो, दर्शक श्रोताको माया धेरै छ कि मन पराउने हुन्छ नि, म लाइफ बिताउँछु भन्नेहरूको?
दर्शक हो, मलाई त धेरै बढी रुचाउनुहुन्छ नि त, माया गर्नुहुन्छ नि त। अब लाइफ नै अब त्यो तरिकाको चाहिँ खासै हुनुहुन्न।
अब
अब त्यो अलि यस्तो भनौँ न, अब त्यो कस्तो भने चाहिँ अलिक त्यो पर्सनल कुरा भयो कि अब यो जमानामा हुन पनि सक्ने भयो होइन, फेरि सक्ने भयो, नहुन पनि सक्ने भयो।
हुन पनि सक्छ होइन। त्यो एउटा कलाकारको पनि दुईटा पाटो हुन्छ, एउटा कलाकारिता क्षेत्रमा जाँदाखेरिको कुरा भयो, एउटा पर्सनल पाटो पनि हुन्छ, कुनतिर जाने भन्ने कुरा पनि होला होइन।
हो, त्यो पनि हो,
केही समयपछि त थाहा त भइ नै हाल्छ ढिलो चाँडोको कुरा।
भइ नै हाल्छ।
विदेशका कार्यक्रमहरूतिर पनि धेरै जानुहुन्छ, त्यसै गरी नेपालका कार्यक्रमहरू पनि धेरै जानुहुन्छ, सामाजिक सञ्जालमा पनि परिचर्चा धेरै नै छ भूमिका गिरीको।
अलि एक्टिभ छु भनौँ न।
एक्टिभ छु, हो, यता गयो यता गयो, ज्यानलाई आज सन्चो नभएको अवस्था होइन, कहिले यता घुमेको अवस्था, साथीहरूलाई टाइम दिन नपाएका गुनासाहरू पनि धेरै नै छन् है।
जस भन्नुपर्छ अवस्था होइन।
कहिलेकाहीँ त यसो आफ्नो शरीरलाई पनि थकान महसुस गर्नको लागि रेस्ट पनि चाहिन्छ होला, अब त रेस्ट गर्नु पर्यो कहिलेकाहीँ त।
अब त्यस्तो लाग्छ तपाईँहरूलाई, तर म त्यति साह्रो अब एकदमै ज्यानैलाई कस्तो अब
हामीलाई नै अलिकति चिन्ता लाग्छ कि हेर कति कुदिरहेको होला कहिलेकाहीँ।
त्यो एउटा शुभचिन्तक होइन, एउटा साथी भएको हिसाबले होइन, अब हामी एउटै फिल्डमा छौँ होइन, त्यो भएको हिसाबले तपाईँहरूलाई त्यो लाग्नु स्वाभाविक हो। तर ज्यानलाई रेस्ट नै नमिल्ने तरिकाले कहाँ बिजी छु त, त्यस्तो त्यति साह्रो छैन।
छैन। त्यसै गरी अब पेसा नै कलाकारिता क्षेत्रमा गाउने भएपछि आयोजकहरूले बोलाइदिनुहुन्छ, दर्शक श्रोताको माग हुन्छ, जानै पर्ने हुन्छ है।
या त्यही हो नि, त्यो भएको कारणले गर्दा हो। तर एकदमै ज्यानलाई बिसन्चो हुँदा हुँदै पनि जानै पर्ने त्यो स्थिति अझै आएको छैन। त्यो स्थिति आउन अझै दर्शक श्रोताको माया चाहिन्छ।
अझै बढी माया चाहिन्छ। अपकमिङ प्रोग्रामहरू के के छन्, कतै जाँदै हुनुहुन्छ अहिले रिसेन्टली?
छ अझै म अझै 12-15वटै ठाउँ जान्छु होला सायद। अझै लगभग फिक्स भइसकेको 6-7वटा छ, त्यसपछि त अझै छँदैछ।
यसो हेर्दाखेरि हामीले धेरै भन्ने गरेका सुन्छौँ, धेरै कलाकारहरूले कलाकारिता क्षेत्रमा एउटा जीविकोपार्जन गर्नका लागि पनि गाह्रो छ भन्नुहुन्छ, कसैले कसैले एउटा स्टेज मात्रै हो कलाकारलाई एउटा बाँच्ने आधार भन्नुहुन्छ।
हजुर हजुर
तपाईँलाई यसो हेर्दाखेरि तपाईँलाई सहजै छ जस्तो हामीलाई फिल हुन्छ होइन, तर पनि यो कलाकारिता क्षेत्रलाई मात्रै ओगटेर अगाडि बढ्दाखेरि चाहिँ सहज कतिको छ अगाडि बढ्नका लागि?
हजुर। त्यो यस्तो हो, आफ्नो आफ्नो भोगाइ पनि हुन्छ जस्तो लाग्छ मलाई। मेरो भोगाइमा मैले बुझेअनुसार होइन, म त्यति धेरै बुझ्ने त छैन र पनि मेरो बुझाइमा सहज छ नि, किन नहुनु। अब एउटा नर्मल्ली सरकारी कर्मचारीले खाने तलब त हामीले एक दिनमै कमाइरहेको हुन्छौँ होइन होइन।
कमाउँछ डेफिनेटली, हो,
तर कस्तो भनिसकेपछि हाम्रो कमाइ हुन्छ, बचत हुँदैन, मतलब त्यो अनुसारको हिँड्नु पर्यो, खानु पर्यो, लाउनु पर्यो होइन, त्यो भएर मात्रै हो, नत्र गलत हो।
खर्च गर्नुपर्छ पक्कै पनि।
जुन भनाइ छ नि यसमा चाहिँ म अलिकति सहमत छैन।
अब छोटो समयमा सफलता लिन खोज्ने, चाँडै होइन हतार गर्ने हो भने त अब आखिर हातमा गाह्रो नै छ होइन।
हजुर हजुर। जुन क्षेत्रैमा पनि गाह्रो छ नि त।
केही तपाईँ जस्तै 7-8 वर्ष जस्तो मेहनत गरेर स्ट्रगल गरेर तपाईँ अगाडि बढ्नुभयो भने अहिले आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन सफलता, त्यहाँ पछाडि पनि त तपाईँका सङ्घर्षहरू त डेफिनेटली छन् नि त होइन?
हजुर। एकदमै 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 त्यही हो। अनि यस्तो हो कि फेरि अब जसलाई पनि हाम्रो कस्तो भनेपछि हामी भनेको अलि पब्लिक, धेरै पब्लिक हुन्छ नि त हाम्रो हरेक कुरा, त्यही भएर हामीलाई हाम्रो दुःख पहाड लाग्छ होइन।
पक्कै पनि।
तर सबै फिल्डमा मैले बुझेअनुसार एउटा डक्टरलाई पनि आफ्नो फिल्डमा त्यत्तिकै स्ट्रगल गर्नुपर्छ, एउटा टिचरलाई, इभन एउटा नर्सलाई, हरेक कुरालाई, हरेक जबलाई चाहिँ अलि स्ट्रगल नै हुन्छ।
पक्कै पनि हो,
त्यसपछि सफलतापछि अब पछाडिको स्ट्रगलहरू केही लाग्दैन, त्यही त हो नि होइन।
लाग्दैन। त्यो अहिलेको जुन खुसी, जुन सफलता छ नि, त्यो दुःख पनि दुःख होइन जस्तो लाग्छ। ए मैले त्यति आज मैले यो जुन फेजमा छु त्यही दुःखले गर्दा भने ती दुःख सम्झिँदा पनि खुसी महसुस हुन्छ।
खुसी हुन्छ एकदमै एकदमै। उसले जस त्यो दुःखले त आज हामीलाई सुख हुन सिकायो नि त, सुखी हुन सिकायो नि त, त्यो हिसाबले।
पक्कै पनि। कतिका सङ्घर्षहरू गर्नु पर्यो, केही कुराहरू हुन्छ नि। अब दोहोरी साँझबाट तपाईँ अगाडि आउनुभयो, सुरुवातीका क्वेसनहरू धेरैले सोध्नुहुन्छ होइन।
एकदम एकदम
एउटा सफल व्यक्ति हुनका लागि सङ्घर्ष त गर्नु परि नै हाल्छ होइन।
एकदम।
सुरुवातीका दिनहरूमा सहज त्यत्तिकै पनि छैन।
हजुर हजुर।
यसो सम्झिनु पर्दाखेरि छोटकरीमा कस्ता कस्ता सङ्घर्षहरू, कस्ता कस्ता दुःखहरू भोग्नु परेका थिए जसले गर्दाखेरि आउने अपकमिङ कलाकारहरूलाई पनि, नवकलाकारका लागि पनि सहयोग हुन सक्छ?
कस्तो भनिसकेपछि यो धेरै दोहोरिरहेको ऊ पनि हो होइन, क्वेसन पनि हो, प्रश्न पनि त्यही, उत्तर पनि त्यही भइरहेको भएर हाम्रो उसलाई बोर पनि हुनसक्छ।
पक्कै पनि मैले भनिसकेँ, त्यही भइसक्यो।
कस्तो भनिसकेपछि
अलिक परिमार्जन गरेर भनिदिनुहोस् है।
जस फेरि अब सत्य बोल्नु पऱ्यो नि त।
परिमार्जन गरी गरी त्यहाँ सत्यता होस् है।
छन् दुःखहरू दोहोरी साँझमाको होइन। अब
यस्तो पनि अब मैले आफै भनिदिन्छु होइन, सुरुवातीमा तपाईँ नव हुनुहुन्थ्यो, अग्रज कलाकारले हेप्ने होइन, दृष्टिकोण नराम्रो दृष्टिकोणले हेर्ने आउने हरेक किसिमका हुन्छन् रे भन्ने।
हजुर होइन, अब जुन भन्ने छ नि, भन्ने भनाइतिर कहिले पनि नलागौँ। जब हामी लाइभ हामी भोग्छौँ अनि बल्ल त्योलाई भोगेको कुरालाई मात्रै हामी भन्नुपर्छ। हाम्रो नेपाली समाजमा हुनुहुन्न अग्रजहरू धेरै राम्रोसँग पनि हाम्रो सङ्गत छ नि त होइन, सपोर्ट गर्नेहरूको पनि त कुरा गरौँ हामी, खालि ब्याड बाइटिङ होइन, यस्तो गर्ने उस्तो गर्ने छ, दुई चारजना छ र उहाँहरू हुनुहुन्छ ब्याड बाइटिङ गर्ने हुनुहुन्छ र हामीलाई आँट आउँछ, हामी केही गर्नुपर्छ है, जे भए पनि ब्याड बाइटिङ त गरिरहेछ नि मेरो, ल मैले राम्रो गर्नुपर्छ, यसको रिजल्ट मैले राम्रो दिनुपर्छ भन्ने त जस मलाई पनि इभन मैले भोगेको कुरा गर्दैछु।
पक्कै पनि हो।
म भर्खरै भर्खरै आउँदाखेरि मलाई के पनि भन्नेन हरेक कुरा होइन। मैले भाइ लिएर हिँड्दाखेरि, मेरो सानो भाइ अहिले त जस 9-10मा 9मा पढ्छ, सानो भाइ लिएर हिँड्दाखेरि ए छोरा अरे भूमिकाको भन्ने पनि कुराहरू आए, हल्ला मतलब हाम्रै इन्डस्ट्रीको मान्छेहरूले, अनि ए बिहे भएको रे टाइपको अझै पनि जस त्यो खालको मैले समटाइम त्यसलाई मैले फेरि फेस गर्नुपर्ने हुन्छ कि।
त्यो हल्ला चलाइदिएको।
मेरो भाइ सानो थियो, एकदम प्यारो नि त मेरो कान्छो भाइ, लिएर हिँड्दाखेरि काठमाडौँमै, अब अरू ठाउँमा त नभनौँ, काठमाडौँकै अब केही साथीहरूले चाहिँ ए छोरा हो जहाँ पनि लिएर हिँड्छ टाइपको
अलिकति तपाईँको भलो नचिताउने भनौँ होइन, हरेक क्षेत्रमा अब आफूले
नचिताउने त्यो हुन्छ। तर आफूले देख्ने के त, मलाई सपोर्ट गरेको हिजो जस्तै अब धेरै हुनुहुन्छ, चन्द्र शर्मा दाई हुनुहुन्छ होइन, अनि जस्तै अब अग्रज हाम्रो के अरे यो शिव हमाल दाईहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ नि त। मलाई ल राम्रो छ है नानी, तिमी एकदमै भोलि हामीले एकदम आश गरेको मान्छे हो, तिमी अनि राम्रो गर्नुपर्छ, एकदम राम्रो छ भनेर मलाई सपोर्ट गर्ने, जस्तै मेरै दाङको हुनुहुन्छ, मलाई स्टुडियोसम्म पुऱ्याउने विक्रम थापा दाई होइन।
पक्कै पनि।
अनि उहाँहरूलाई पनि सम्झिनु पर्ने हुन्छ क्या, मैले नराम्रो पछि सपोर्ट गर्नेलाई पनि सम्झिनुपर्छ।
हो। सबैभन्दा पहिलो कुरा त आफ्नो क्षमतामा विश्वास गर्नुपर्छ होइन।
हो एकदमै,
क्षमताले नै आफूलाई सफल बनाउने हो नि त होइन।
हो एकदम,
अब हरेक क्षेत्रमा हुन्छ नराम्रो कुराहरू गर्ने, अरूको भलो नचिताउने, त्यो कुराहरूलाई मध्यनजर गरेर आफ्नो एउटा कुन ठाउँमा छ त, आफ्नो त्यो उचाइ कहाँ छ त, त्यसलाई अगाडि लिएर अगाडि बढ्यो भने चाहिँ पक्कै सफल भइनेछ, जुन आज भइराखेको छ होइन,
हजुर, न एकदमै भइन्छ। म सफल अझै भइसकेको छैन होइन, जस कोसिसमा छु म अझै पनि।
जारी नै रहनेछ।
मेरो मभन्दा अग्रजले धेरै गर्नुभएको छ होइन, अझै पनि स्ट्रगल गर्दै हुनुहुन्छ हाम्रो दिदीहरूले होइन।
पक्कै पनि।
म त के नै हो र होइन उहाँहरूको अगाडि, त्यस्तो लाग्छ मलाई चाहिँ है। जहिले पनि मैले गीत गाएर आएँ भने म कहिल्यै चित्त बुझ्दैन कि, अरू दर्शक श्रोताहरूले राम्रो हौसला बढाउनलाई राम्रो भने पनि, गीत गाएर आएर पनि, जे काम गरेर आए पनि मलाई चित्त बुझ्दैन।
पक्कै पनि।
म दुई चारचोटि म सुन्छु, ला मैले यहाँनिर के गर्न सकेन, यो गीतलाई न्याय गर्न सकेन भन्ने एकदम फिल हुन्छ कि।
अझै केही म सुधार्न सक्थेँ भन्ने फिल हुन्छ होला।
जतिचोटि म गाउँछु नि मलाई त्यही फिल, मलाई हिजो पनि मलाई त्यही फिल हुन्थ्यो, आज पनि त्यही फिल हुन्छ। सायद म अझै सक्सेस छैन, म अझै गर्न सक्छु कि, त्यो भएर मात्र।
त्यो किन हो थाहा छ तपाईँलाई? अझै म अझै अगाडि सक्छु कि, त्यही कारणले गर्दाखेरि नै हो नि त मान्छेलाई सफल बनाउने होइन।
हजुर
फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ, एकदमै रुचाइदिनु भएको छ भागीरथ चलाउने जीको शब्द सङ्गीतमा रहेको मिठो गीत। म आफैले मिठो गीत भने माइन्ड नगर्नुहोला, एकदम रुचाइदिनु भएको छ।
दर्शक श्रोताले पनि रुचाइदिनु भएको छ त्यो गीत होइन,
अब लगभग 10 लाख पुग्ने अब हाराहारीमा होइन, स्पिडमा छ भनौँ न भ्यू चाहिँ।
गइराखेको छ।
हङकङको चुरोटा गोरखपुरको सलाई, छेउमा बस्न शर्म लायो, झिमझिम गर्ने नशालु आँखैमा लुकाई राख मलाई। मन चोर्नीलाई के भन्ने हो, धन चोर्नीलाई डाका, धन चोर्नीलाई डाका। शर्म लाउँछ सोल्टी राजै, नजुधाउन आँखा, नजुधाउन आँखा। ए हङकङको चुरोटा गोरखपुरको सलाई, छेउमा बस्न शर्म लायो, झिमझिम गर्ने नशालु आँखैमा लुकाई राख मलाई। ए झिमझिम गर्ने नशालु आँखैमा लुकाई राख मलाई। धन्यवाद।
निकै नै अघि पनि भनिहाल्नुभयो तपाईँले, हामीले पनि एकदम रुचाइएको गीत, दर्शक श्रोताले पनि धेरै रुचाइदिनु भएको गीत हो होइन।
हजुर,
रामजी दाईले मोडलिङ गर्नुभएको छ।
जस मोडलिङ गर्नुभएको छ, अभिनय गरिदिनु भएको छ रश्मि।
हामी कसरी बुझौँ भूमिका गिरी गायिका मात्रै हो कि मोडल पनि हो?
होइन, मोडल भनेर नबुझाउँला यो अब होइन, कहिलेकाहीँ यस्तो हो, त्यो फेरि म तपाईँलाई त्यो क्लियरली भन्छु, एउटा गीत हो, म पहिलाको तिउन मिठो बनाए चुकैलेमा पनि गरेँ, त्यहाँनिर मेरो रहर थियो होइन, तिउन मिठो बनाए चुकैलेकोमा गर्दा मेरो एउटा रहर थियो होइन, अनुभव गरौँ न भन्ने खालको थियो।
एउटा गीतमा चाहिँ देख्न पाइएको थियो है।
अनि पछि आएर मेरो बाध्यता बन्यो कि, जस्तै अब होइन दर्शक श्रोताले के माग्नुहुन्थ्यो अब कस्तो भनेपछि यो छुट्टै हाम्रो छुट्टै तरिकाको डिल भएको थियो, मतलब रश्मि नाच्ने भन्ने भएको थियो यो दियौ चुरोट दिएनौ सलाइमा चाहिँ।
फेरि दर्शक श्रोताको माग।
अनि रश्मिले नभ्याएर त्यो दिन अर्कै ठाउँ हामीले अलिक चाँडै सुरु गर्नुपर्ने थियो यो सुटिङ, चाँडै सुटिङ सुरु भएन, सिद्धिएन, रश्मिको अर्को ठाउँ जाने बेला भइसक्यो, रश्मिले भ्याएन, अनि त्यसपछि मैले गर्नु परेको मात्रै हो।
ए
त्यस्तो
आफ्नो रहर थिएन यसपालि हो।
अब मलाई म सक्दिनँ, म होइन गाह्रो छ नि होइन, अब म गायिकै ठिक छु, गायिकै त म पर्फेक्ट छैन भनिसकेपछि किन नाच्न गइराख्नु भनेर
दर्शक श्रोताले राम्रै हुनुहुन्छ, आफै मोडलिङ गरे पनि हुन्छ, एक प्रकारका कुराहरू पनि आउँछन्, तर त्यहाँ अभिनय गर्नुलाई थाहा हुन्छ नि होइन।
भन्नुहुन्छ। एकदम आउँछ हो भनेको त्यही क्यामेरामा फेस गर्न होइन कति गाह्रो छ, एकदमै गाह्रो छ।
पक्कै पनि पछाडि कोरस राखेर अगाडि आफूले डिल गर्दाखेरि ओहो होइन, गाउन सहज हुन्छ।
सक्दिनँ म त, जस कोसिस गरौँला पछि पछि होइन।
नाच्न सजिलो कि दोहोरी गाउन सजिलो?
मलाई त गाउनै सजिलो, गाउनै सजिलो, मलाई लाइभ दोहोरी त झन् म त एकदमै मनपर्छ भनौँ न।
लाइभ दोहोरी। भनिन्छ नि, सुनिन्छ नि, एकदमै स्टेजमा एकदमै राम्रो दोहोरी, लाइभ दोहोरी गाउनुहुन्छ, घम्सा घम्सी हुन्छ नि, एउटा हरेकसँग प्रतिस्पर्धामा चाहिँ टपै हुनुहुन्छ भन्ने कुराहरू पनि सुनिन्छन्।
टप त छैन होइन, मलाई त्यस्तो नभन्नु।
जस्तो राम्रो एउटा प्रतिस्पर्धामा तपाईँ जित्नु नै हुन्छ भनौँ कि।
त्यो कस्तो भनेपछि मैले जित्नुपर्छ भन्ने छ क्या मलाई, मतलब जसलाई पनि त्यो हुन्छ नि, नाइ म जित्छु अनि भन्ने हुन्छ, तर म कहाँ जितेको छु, जितेको छैन।
जसरी पनि।
मतलब अब कतिपय कमेन्टहरूमा नराम्रो पनि त भन्नुभएको हुन्छ नि होइन, अब नराम्रो मान्ने पनि त हुनुहुन्छ नि होइन।
त्यो अब प्रगति एकातिर छँदैछ होइन, राम्रो नराम्रो नेगेटिभ पोजिटिभका त पाटहरू त छन्।
त्यही भएर जे सोच चाहिँ हुन्छ नि गाउँदाखेरि म जित्छु है, जित्नुपर्छ भनेर अब दबाउन कोही भन्दा कोही कम छैन टाइपको चाहिँ अलिक त्यो हल्का देखिन्छ होइन।
छैन, च्यालेन्जिङ हुन्छ है गाउन पनि।
त्यो देखिन्छ मात्रै, तर त्यस्तो म जितेर आजसम्म काहीँ पनि त्यस्तो छैन।
लोकदोहोरी क्षेत्रमा अब लोकदोहोरी गायिका हुनुहुन्छ, अब स्टार्टिङ फेजदेखि अहिलेसम्म दोहोरी साँझ त तपाईँहरूको एउटा स्कुल जस्तै हो होइन।
हजुर, एकदमै एकदमै हो।
तपाईँहरूले जसरी हामी एउटा आधुनिकतिरका गायक गायिकाहरू इन्स्टिच्युटमा गएर सिक्नुहुन्छ तालको कुराहरू होइन, सबै कुराहरू सिके जस्तै एउटा लोकदोहोरी क्षेत्रको गायिकालाई सोही कुराहरू सबै दोहोरी साँझ सिकाउने गर्दछ।
हो।
त्यहाँदेखि आज यो फेजमा आइसक्नु भएको छ, दोहोरी बुझेर आउनु भएको छ।
हजुर
दोहोरीमा पनि विकृतिहरू आइराखेका छन् पछिल्लो समयमा होइन।
हजुर हजुर।
सबैले भन्ने गर्नुहुन्छ दोहोरीमा विकृति आएको छ, रोकथाम गर्नुपर्छ भनेर। सबैले हाम्रै यो कमजोरी हो, हाम्रै भन्नुहुन्छ, तर यसमा विकृति के भन्नुहुन्छ यसमा चाहिँ तपाईँहरूले?
मैले भनिरहेको कुरा हो, कस्तो भनेपछि एउटा सबैले मान्ने खालको नियम भएन, मतलब सरकारी पक्षबाट एउटा सेन्सर भएन मेन चाहिँ होइन, त्यो अलि ध्यान दिएन हाम्रो यो दोहोरीलाई। दोहोरी भनेको हाम्रो कल्चर हो, हाम्रो संस्कृति हो होइन, यसलाई अलि ध्यान दिएन। अब कस्तो भनिसकेपछि सबैले यो गर्नु सस्तो लोकप्रियताको लागि हो कि खास सबले गर्ने भनेको होइन, तर टिकाउ हुँदैन नि त। जो पाए हाम्रो हामी भनेको, हामी नेपाली भनेको हामी हिजो त्यो परिवेशबाट हुर्केर आएको मान्छे हो, पचाउन सक्दैनौँ कि हामी जतिसुकै हामी बाहिर गएर बसेर आए पनि, हरेक कुरा बुझेर आए पनि र कस्तो कस्तो लाग्छ कि हाम्रो त्यो नै हाम्रो त्यही परिवेशमा हुर्केको पाच्य हुँदैन होइन।
त्यो केही समयका लागि हुन्छ, समाजलाई पाच्य हुँदैन भनौँ अझ।
अलिकति मनमा चाहिँ ए यो नगरिदिएको भए हुन्थ्यो, बिचरा नेपाली रहेछ टाइपको त हुन्छ नि त होइन।
पक्कै पनि। जस्तो तपाईँको एउटा तपाईँ आफ्नो तवरबाट यो रोकथाम एउटा विकृतिलाई कसरी के गर्न सक्नुहुन्छ, म चाहिँ यस्तो गर्न सक्छु भन्ने हुन्छ नि, के छ त्यसमा चाहिँ?
कस्तो भने यो एकदमै कस्तो दुबो जस्तो फैलिएको छ कि यो कसैले कसैलाई रोक्न सक्दैन। सक्यो भने एउटा कस्तो भनेपछि मैले आफै गरेँ भने, एउटा अर्को गायकले गर्यो भने, अर्को गायिका अर्को मोडलले गर्यो भने, आफू आफूले गर्यो भने रोक्न सक्ने एउटा कुरा भयो। यो कसैले जस्तै मैले राम्रो गर्छु तिमीले नराम्रो नगर या हजुरले नराम्रो नगर्नु भनेर रिक्वेस्ट गर्दैमा यो हुने कुरा, यो रोकथाम हुँदैन।
सबैभन्दा आफ्नो सोच बदलौँ, आफू बदलौँ होइन, त्यो भयो भने
सोच बदल्नु पर्यो, सोच बदल्नु पर्यो। अनि अब जस्तै नियमहरू पनि त अब सरकारी पक्षबाट नियम नै बनाए पनि हामीले फलो नै गरेन भने त कसरी त्यो अब सक्सेसै हुँदैन नि त।
गरेको छैनौँ। फलो गरेन भने त्यो किसिमकाहरू नियमहरूतिर जुन कारवाही गर्ने कुराहरूलाई पनि अगाडि बढाउनु पर्यो। एउटा दायरामा मात्रै राखेर पनि त सीमित भएन नि त, प्रक्रियाहरू अगाडि बढाउनु पर्यो नि त।
भएन, त्यो सम्भवै छैन, त्यो कुराहरू सम्भव छैन। मेन अब आफू आफूले सबैले मनन गरेर यो मेरो यस्तो मेन चाहिँ यो के सही के गलत हामीले छुट्याउँ, हामीले यो गलत गर्नु हुँदैन भन्ने खालको एक खालको जनचेतना हो सबैमा होइन। आफूले आफूलाई बुझेपछि जस्तै मैले गर्न सक्नुपर्ने भन्नुभयो नि त तपाईँले, मैले अब म सिक्दैछु, जे होस् मलाई सही गलत त थाहा छ नि त, म अब सिक्दै यहाँसम्म आइसकेपछि सही गलत मलाई थाहा छ, म 100% गलत बाटो जाँदिनँ भन्ने छ क्या मलाई चाहिँ।
पक्कै पनि हो,
म गर्दिनँ किनभने हाम्रो लोकदोहोरीलाई आँच आउने खालको काम त मैले गर्नै भएन।
भएन,
त्यो भएर मैले मेरो तर्फबाट खास अब आर्थिकको हिसाबले हरेक कुराले मैले केही पनि गर्न नसके पनि राम्रो गर्न सकेन भने पनि नराम्रो म गर्दिनँ, बस त्यही हो मेरो।
नराम्रो गर्न सक्नुहुन्न र तपाईँले त्यस्ता किसिमका गीतहरू पनि ल्याउनुहुन्न एउटा कुरा होइन।
एकदमै एकदम हो।
दोहोरीलाई लोकदोहोरी क्षेत्रमा विकृति आउने खालका ए यस्तो पनि गीत हुन्छ भन्ने टाइपको गीतहरू ल्याउनु भएन भने
जस्तै अब हामी हो ल्याइँदैन पनि, कस्तो भनेपछि हामी लाइभ दोहोरीमा चाहिँ, लाइभ दोहोरी भनेको त त्यो कस्तो भनिसकेपछि हामीले त्यो एल्बम गीत गरेको होइन होइन त। लाइभ दोहोरीमा चाहिँ हामी जुन सिचुएसनमा आयो त्यो चाहिँ गाइन्छ है फेरि होइन, त्यो गाइन्छ पनि, गाउनु पनि पर्छ, त्यो नै मजा हुन्छ नि त, बुझ्नेले चाहिँ त्यसरी बुझ्छ।
गाइन्छ हो।
जस्तै गीत नै हामी एल्बमहरू नै जस्तै कम्पनीबाट ल्याएर त्यस्तो पब्लिसिटी चाहिँ म त्यो खालको गीत चाहिँ म एकदमै गाउँदै गाउँदिनँ भनौँ न।
गाउनुहुन्न। तपाईँ जस्तै सोच सबैको हुने हो भने होइन, कलाकारिता क्षेत्रमा अझै राम्रो हुँदै जान्छ, बिस्तारै जाँदै हुन्छ होइन।
हुन्छ सबैमा बिस्तारै। हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु लाइक नेपाललाई, तपाईँको व्यस्तता पनि आज हाम्रो लागि केही समय दिनुभयो। आगामी योजनाहरू चाहिँ के के छन् तपाईँका?
आगामी योजना चाहिँ मेरो कस्तो भनिसकेपछि अब खासै त्यस्तो केही पनि छैन, अब प्रोग्रामहरू नै हो हिँड्नुपर्ने होइन। अब गीतहरू पनि ल्यायो भने दर्शक श्रोताहरूले रुचाएअनुसार होइन, भनेअनुसारकै गीतहरू उहाँहरूलाई कस्तो पच्छ त्यो खालको ल्याउँला होइन।
हिँड्नुपर्ने।
अहिले चाहिँ अब ल्याउँछु नै नभनौँ होइन, गीतहरू छन्, अब अरूको गीतहरू गाइदिनु पर्नेछ, बस त्यही नै हो।
पक्कै पनि।
अब यहाँ आउने अवसर जुटाइदिनु भयो, अब बिजी व्यस्तताको बावजुद होइन, नआएको जस्तो भएको थियो, भाउ खोजे जस्तै भएको थियो होइन एकदमै।
तर हामीले बुझ्छौँ भूमिका गिरीको व्यस्तताले गर्दाखेरि बुझेकै हो हामीले होइन।
तपाईँ त एकदम बुझ्ने हुनुहुन्छ। त्यही भएर अब धेरै पछि आउन पाइयो यो लाइक नेपालमा होइन।
एकदमै खुसी लाग्यो। विशेष चाहिँ अनिता चलाउनेजीलाई विशेष धन्यवाद भन्न चाहन्छु।
Thank you so much. उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो है। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा गएर हाम्रो लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला लाइक नेपाल .com।
Like Nepal.com, leading the Nepalese entertainment.